मेरै हातले रोपेको त्यो फुल फुलेको देख्न पाऊँ, मेरै हातले रोपेको त्यो फुल फुलेको देख्न पाऊँ, सबको चित्त बुझ्ने एउटा मिठो गीत लेख्न पाऊँ, सबको चित्त बुझ्ने एउटा मिठो गीत लेख्न पाऊँ। भमरा र पुतलीले रस चुस्न आउने बेला, भमरा र पुतलीले रस चुस्न आउने बेला सुन्दर फुल ओइलाइदिने चर्को घामलाई छेक्न पाऊँ, सुन्दर फुललाई ओइलाइदिने चर्को घामलाई छेक्न पाऊँ। अब आज मैले एउटा सबैको कविता गजलहरू भयो, मैले फरक विधामा वाचन गर्छु। यो छाेटाेकथा, मेरो छाेटाेकथाको शीर्षक छ अप्सरा। हुन त संस्कृत साहित्यमा उपमा कालिदासस्य भन्ने भनाइ निकै प्रचलित छ, तैपनि प्राय कवि साहित्यकारहरूले शृङ्गारिक रचनाहरूमा सुन्दरताको उपमा दिँदा प्रकृतिका सुन्दर दृश्यसित वैशालु मान्छेहरूलाई दाँजेको पाइन्छ। त्यसमा पनि युवाभन्दा बढ्ता युवतीलाई नै। जस्तै पूर्णिमाकी जुन जस्ती, दारिमका दाना जस्ता दाँत भएकी, स्याउ जस्ता गाला, मृगका जस्ता आँखा, हिउँ जस्ती गोरी, सुन्तलाका केस्रा जस्ता ओठ, सुलुत्त परेको नाक, हिम चुचुरा झैँ उठेका पुष्ट र उच्च रोज, बाबियो झैँ लहरिएका केश राशि, बारुले कम्मर, हात्तीको झैँ हिँडाइ, कोइलीको झैँ कण्ठ, मोहनी मुस्कान आदि आदि। पुरोहितले त के नाम राखेका थिए कुन्नी, तर उसका बाउआमाले अप्सरा भनेर बोलाउने गरेकाले सबैले बोलाउँदा र स्कुलमा समेत उसको नाम अप्सरा नै लेखिएको थियो। हुन पनि कस्ता कस्ता तपस्वी ऋषिमुनिहरूको तपस्यासम्म भङ्ग गराउन सक्ने स्वर्गका मेनका, उर्वशी आदि जस्ता सुन्दरी अप्सरा जस्तै सुन्दरी थिए अप्सरा। सानैदेखिकी हँसिली, रसिली, गमिली र मृदुभाषी अप्सरामा जवानीका कोपिला लाग्दै गर्दा झन आकर्षक हुँदै आई। जब उसको जवानी फक्रन लागेको थियो, ऊ बिछट्टै सुन्दरी देखिन थाली। रसिलो फुलमा भमरा, पुतली र मौरी झुम्मिए झैँ उसका पछि युवाहरू झुम्मिन थाले। उसित बोल्न मात्रै पाए पनि स्वर्गको सुख मिल्थ्यो, गति परिन्थ्यो भने जसरी सबै मोहित हुन थाले। प्रेम प्रस्ताव राख्ने त कति हुन् कति, समाजका पढे लेखेका शिक्षित युवादेखि इज्जतदार खानदानका धनीमानी गनिनेहरू पनि उसलाई माग्न ताती लागे। यस्तैमा उसको बिहे भयो। हुने खाने घर र लोग्नेको न्यानो माया पाएर ऊ झन झन पुष्ट र झन सुन्दरी पो देखिन थाली। तर मलाई भने उसलाई देख्न साथ रिस उठ्न थाल्यो। मन बेचैन भएर औडाले छाती पोल्न थाल्यो। छटपटी हुने र रिङ्टा चल्ला जस्तो हुन पो थाल्यो। म एक प्रकारको अर्धपागल हुन थालेँ। किनभने म इज्जतदार माइतीको छोरी र सम्पन्न घरकी लक्ष्मीकी बुहारी भएर पनि आमा हुन नसकेकी अभागी नारी थिएँ र अप्सरा मेरी सौता थिए। धन्यवाद।